नमस्ते।
नमस्ते।
So early morning travel to Rara.
Good morning.
So all set.
uh.
So fortunately आज चाहिँ हाम्रो फेरि फ्लाइट पनि अन टाइम रहेछ।
म भाग्यमानी छु नि।
सो यो सिजनमा चाहिँ I guess I was frequently checking the list. So आज मात्र देखिरहेको छु मैले अन टाइम भनेर। So we are very fortunate. So blessings
I'm very very lucky बिना, किनभने त्यो कर्णालीको थान देवताहरू पनि खुसी भयो होला।
हरूको हो, आज पक्कै पनि त्यही हो।
जाउँ जाउँ।
सो हामी एयरपोर्ट जान्छौँ पहिला।
ए हस् हस् हस्।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ?
म ओभर एक्साइटेड केहीमा पनि हुने गरेको छुइनँ जिन्दगीमा।
हजुर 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 हो हजुर
दुःख पर्दा नि ओभर एक्साइटेड भएन, तर खुसी चाहिँ छु, किनभने आफ्नो देशको अब भूगोल, अब यो रारा लेक भनेको त पहिल्यैदेखि सुनिया हो, यति सुन्दर छ है, त्यो ठाउँ यस्तो भनौँ न एकदम सुन्दर छ भनेर त धेरै सुनिया हो नि।
हजुर हजुर हो नि।
अब युट्युबमा पनि धेरै हेरे हो मैले। मलाई जानु मन लागेको चाहिँ हो। विशेष रूपले चाहिँ यो कोभिड पछि चाहिँ मलाई धेरै नै आफ्नो देश घुम्न मन छ कि, किनभने बाहिर विदेश त यति घुमियो यति घुमियो, वाक्क दिक्क लाग्ने गरेर घुमिसकेको छ।
हजुर हजुर, म दिदीलाई ठ्याक्कै एउटा यही चाहिँ क्वेसन सोध्नेवाला थिएँ। लाइक हुन्छ नि, हजुर त इन्टरनेसनल कतिवटा कति ट्राभल गर्नुभयो।
हजुर,
सो धेरै आफ्नो कामले अथवा आफ्नो भनौँ न कन्सर्टहरूमा इभन कति अब आफ्नो च्यान्टिङहरूको लागि एकदमै धेरै ट्राभल गर्नुभयो।
धेरै नै। हजुर,
अनि यो ट्रेन्ड चाहिँ लाइक अहिले हामीले लास्ट वान डिकेट जस्तो हेर्ने हो भने चाहिँ, लास्ट एक दशकलाई हेर्ने हो भने अहिले नेपालमा चाहिँ यो इन्टरनल टुरिज्म पनि एकदमै धेरै प्रमोट भएको देख्छु क्या म चाहिँ।
धेरै राम्रो। यो कोभिडको एउटा फाइदा हामीलाई, अब मान्छेको जातै हो, एक ठाउँमा बस्न सक्दैन नि, चलिराख्नुपर्छ।
जस्तै हजुर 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 हो नि।
त बाहिर जान नपाएपछि हाम्रो आफ्नै भित्र यता त हिँड्नु थाल्यो, राम्रो भयो।
हजुर हो
मान्छेले बनाएको विकासको योजनाहरूमा अब फरक फरक आइडियाजहरू यिनीहरू हेर्ने उत्सुकता हुन्थ्यो, कस्तो क्युरियोसिटीले भरिया हुन्छ नि उमेरले गर्दाखेरि।
हजुर हो, एक्ज्याक्टली हो नि। हजुर
तर उमेर बढ्दै जाँदाखेरि यो पाकुपनले छुन साथै यो प्राकृतिक चिजहरू चाहिँ एकदमै अमूल्य चिज हो, अतुलनीय चिज हो।
हजुर
संसारमा जस्तोसुकै विकासको संरचना धेरै पनि नि त्यो प्रकृतिसँग तुलना केही चिजले गर्नु सकिन्न।
हजुर
आखिरीमा हामीलाई चाहिने भनेको प्रकृति हो भन्ने कुरोको आभास चाहिँ बेसी बेसी हुँदै जाँदो रहेछ कि।
हजुर एक्ज्याक्टली
त्यसैले हो म पछिल्लो समयमा धेरै जस्तो पहाडमा, हिमालमा, गाउँघरमा रमाउँछु। म पशुपतिनाथै दर्शन गर्न धेरै पटक जान्छु।
गर्नु। हजुर हो,
हाम्रो बुद्ध धर्ममा, हिमाली बुद्ध धर्ममा पनि शिवलाई मान्छ पनि।
उहाँको त्यो मान्छ। हामी चाहिँ अलमोस्ट अब गौशाला कटिसक्यौँ।
कति राम्रो देखाएको त्यसले त, क्यामेरा नै कस्तो भ्रममा पार्ने खालको क्यामेरा रहेछ। 20 वर्ष पछाडि धकेलिदियो त।
टिभीमा त देखा हो, आज प्रत्यक्ष देख्न पाइयो।
ए टोपी ल्याएन?
आफूले आफूले च्यालेन्ज गरेर दियो चाहिँ I can tolerate it भन्ने टाइपको।
यात्रा नेपालको यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ विश्व प्रसिद्ध गायिका आनी छोइङ डोल्मा र आज हाम्रो यात्रा रहेको छ मुगु जिल्लामा अवस्थित राराताल, जसलाई स्वर्गकी अप्सरा भनेर पनि चिन्ने गरिन्छ। यात्रा नेपालको हरेक एपिसोडमा हाम्रो अतिथिहरूको रोजाइ अनुसार हामीले नेपाल भ्रमण गराउँछौँ र यस एपिसोडमा आनी दिदीको रोजाइ भने राराताल नै पर्यो। हामी पनि गदगद थियौँ, किनकि यो गन्तव्य हाम्रो लागि पनि नयाँ थियो। जीवन वास्तवमै यात्रा रहेछ। एउटा यात्री भएको हैसियतले अर्को यात्रीसँग संसारको सबैभन्दा सुन्दर स्थान अवलोकन गर्न पाउँदा म जति खुसी को नै होला। प्लेनको झ्यालबाट सुन्दर दृश्यहरू अवलोकन गर्दै जाँदा करिब 45 मिनटपछि हामी नेपालगञ्ज पुग्छौँ। यी हुन् देवी प्रसाद, नेपालगञ्जदेखि रारासम्मको यात्राको सारथी उहाँ नै हुनुहुनेछ। पेसाले यी होटल व्यवसायी हुन्। यिनको ठूलो सपना रहेको छ रारालाई अन्तर्राष्ट्रिय पर्यटन हब बनाउने। त्यसैले राराको प्रचार प्रसारका लागि यी अनवरत रूपमा खटिरहेका छन्। उहाँलाई साथ दिन हामी पनि उहाँको गृहनगर मुगु जिल्लाको रारामा पुगिसक्यौँ।
यो लाइक मोर लाइक हाम्रो लागि प्राइभेट जेट जस्तो हुन्छ, किन हाफ अफ the aircraft चाहिँ हाम्रो टिमको साथ चाहिँ।
मौसमको अनुकूलतासँगै नेपालगञ्ज एयरपोर्टबाट हाम्रो उडान हुन्छ मुगुको ताल्चा एयरपोर्टमा। आनी दिदीको आँखामा हामीले एक्साइटमेन्ट देखिरहेका थियौँ। हुन त उहाँले संसारलाई नजिकबाट चिन्नु भएको छ। विभिन्न देशका ट्राभल डेस्टिनेसनहरूलाई नजिकबाट अवलोकन गरिसक्नु भएको छ। तर उहाँको लागि यो यात्रा भने नौलो थियो। सायद त्यही भएर पनि होला उहाँको आँखामा खुसी देखिन्छ। सुन्दर दृश्यहरूको अवलोकन गर्दा गर्दै करिब 35 मिनटको फ्लाइटपछि हामी अवतरण गर्छौँ ताल्चा विमानस्थलमा।
के हो नानी? हस् हजुर, हस्।
So 35 minutes flight from Nepalgunj to Talcha Airport, Mugu district, fresh breath.
35 minutes flight. हजुर। आहा, कस्तो चोखो चोखो हावा, सासै मिठो।
यो नेपालमा रहेको एक मात्र उच्च हिमाली क्षेत्रको हवाई मार्ग हो। राराताल जाने यात्रामा यो एयरपोर्टले मुख्य भूमिका खेल्दछ। समुद्र सतहदेखि करिब 2735 मिटर माथिको यो विमानस्थल संसारकै सबैभन्दा एडभेन्चरस एयरपोर्टको रूपमा पनि अवस्थित छ। यहाँको मौसम हेर्दा यस्तो लाग्छ सारा जीवन यही नै व्यतीत गरिदियो।
त्यति जाडो पनि छैन है नेपालमा।
छैन
घामको चाहिँ धनी है हामी। मान्छेहरू हप्तौँ घाम हेर्नु नपाएर पुरा तनाव हुन्छ।
हो।
यहाँ धेरै जसो स्वास्थ्यमा समस्या के छ?
जानु पर्यो। स्वास्थ्य चाहिँ दम अलि बढी चाहिँ,
के कारणले होला?
स्मोकिङ अलि, सरसफाइ पनि अलिक कम चाहिँ छ।
ओहो, स्मोकिङ एज अ सिगरेट कि या घरको आगो धुवा?
सिगरेट, तम्बाकु, धुवाँ त म्याक्सिमम्।
ओहो, अनि त्यसको केही उपाय गरेको छैन?
अब लोकल लेभलबाट गर्दै हुन्छ, स्थानीय तर्फबाट हामीले जहाँ जहाँ गएर चाहिँ जाने गर्ने सरसफाइ, स्मोकिङ सम्बन्धी उजागर गर्ने चाहिँ गरेका छौँ।
त्यो चुलो फेऱ्यो भने राम्रो हुन्छ नि।
राम्रो यहाँबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सुधारिएको चुलो भनेर टिनका राम्रो दिँदै बाँड्दै पनि हुनुहुन्छ।
ए, कति राम्रो।
साह्रै राम्रो छ। मलाई चाहिँ अब स्वर्ग लाग्छ। त्यही भएर 7-8 वर्ष हामी जस्तो यङ्स्टर मान्छे यहाँ बस्नु भनेको पनि राम्रो हो नि, साह्रै राम्रो हो।
है हो, भाग्यमानी नि तपाईँ त। अनि फेरि तपाईँ यहाँ हुनु भनेको मान्छेहरूको जनजीवनमा धेरै असर गर्नु हो नि।
हामी साह्रै राम्रो छ, धेरै खुसी लाग्यो हजुरसँग भेट भएर पनि।
फेरि तपाईँको महत्त्व बुझिन्छ है।
हुन्छ, हस्, म अहिले।
ल धन्यवाद। सहरमा भएको भए धेरैजना मध्येको एउटा हुन्छ, यहाँ त फेरि एकजना मात्र हुनुहुन्छ होला तपाईँ। ल शुभ यात्रा।
ल मेरो गीत दियो नि त।
हस्।
जस्तै म नेपालको यो पार्ट चाहिँ म घुम्नलाई मात्रै जान्छु, लाइक अरू केही पनि मतलब छैन, म घुम्नलाई जान्छु भन्ने खालको।
ए, अहिलेसम्म चाहिँ गएको छुइनँ। जे यो पहिलो रारामा पहिलो
ए त्यसरी पहिलो नै हो। हो, लाइक अफिसियली म ट्राभलै गर्छु, घुम्नै जान्छु भन्ने हिसाबले चाहिँ पहिलो ट्राभल चाहिँ रारा
मलाई घुम्ने रहर। राराको चाहिँ जसरी भए पनि एकचोटि म दर्शन गर्छु भनेर धेरै इच्छा गरेको थिएँ।
रारा नै ट्राभल गर्छु भनेर आउने एउटा जुन सिलसिला सुरु भयो।
रारा पहिला कर्णाली के को लागि फेमस भन्दाखेरि गरिबीको लागि, विकट ठाउँ, गरिबी होइन।
गरिबी एक्ज्याक्टली हो हो हो
अब कर्णालीको पहिचान त गरिबी मात्र होइन नि, डिसेन्ट्रलाइजेसन भयो नि।
हो नै हो, त्यो पनि एउटा फ्याक्टर हो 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 हो।
स्थानीय सरकार अलि बलियो भएपछि आफ्नो ठाउँलाई कसरी बनाऊँ, कसरी राम्रो गरौँ, यहाँ
उसले आफ्नो लोकल भएको प्रमोट गर्ने कुराहरू हो हो। त्यहाँ भएका अब जस्तो यस्तो यो भनौँ न, जस्तो ब्युटिफाई गर्न सक्ने, त्यहाँको पहिचान बन्न सक्ने खालको ठाउँहरूलाई प्रमोट गर्ने आफ्नो चिजहरूलाई हो।
आफ्नो चिजहरूलाई पहिचान गरेर।
यो चाहिँ हाम्रो ताल्चा विमानस्थलको टर्मिनल भवन यो चाहिँ के अरे, यो चाहिँ मान्छे यात्रु चाहिँ ओत लाग्ने भवन चाहिँ यो चाहिँ।
ए
जस्तै अब अहिले काउन्टर चेक गर्ने पनि यहीँबाट हो। अब अहिले हामी यहाँ भात खान्छौँ, त्यसपछि आएर तपाईँको चाहिँ अब अनि रारातिर हाम्रो यात्रा हुन्छ है।
हुन्छ, हस् हस् हस्।
अनि यो चाहिँ यहाँ अहिले होटलहरू बिस्तारै अहिले सानो सानो बन्दैछन्।
ए
जस्तै कुनै ठाउँ पुगिसके पछाडि खान बस्नको लागि चाहिँ एकदम हाइली उ नभए पनि कम्तीमा एउटा सफा व्यवस्थित तरिकाको
व्यवस्थित संस्कृति नै त्यस्तो छ नि।
हो, अतिथि देवो भव भनेर।
पाहुनाहरूलाई खुवाउने, पानी मात्र भए पनि खुवाउने, अब खाना खुवाउनुमा अब के भन्छ, कन्जुसाइ गर्दैन।
हो, सर्भ गर्ने हो। हजुर।
हामी नेपालीहरू त राम्रो छौँ। नमस्ते आमा। ल।
यहाँको अर्ग्यानिक खाना।
अँ, एकदमै। सबैलाई धन्यवाद। खानुभन्दा अगाडि नै मुखमा थुक आइसक्यो। खाएँ ल, इन्जोय है।
प्लिज।
के को साग हो यो?
यो पालङको।
कस्तो मिठो।
आनी छोइङ डोल्मा शान्तिको सन्देशवाहक, सङ्गीतकी साधिका र सेवाकी प्रतीक हुनुहुन्छ र अन्तर्राष्ट्रिय एक प्रसिद्ध नेपाली बौद्ध भिक्षुणी गायिका तथा समाजसेवी पनि हुनुहुन्छ। उहाँको स्वर शान्ति, करुणा र आध्यात्मिक भावनाले भरिएको छ। सायद यही भएर होला उहाँको दर्शनको लागि स्थानीयहरू ठाउँ ठाउँमा फुलमाला लिएर पर्खिरहेका थिए। ताल्चा एयरपोर्टबाट करिब 1 घण्टाको जीप यात्रापछि हामी पुग्छौँ लिमीचौरमा। यो रारा राष्ट्रिय निकुञ्जको सुरक्षा क्षेत्रमा पर्छ। यस क्षेत्रलाई सुन्दर चेकपोस्ट र पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि विकास गरेको छ। यातायातको सुविधा हामीले यहाँसम्म मात्र लिन सक्छौँ। लिमीचौरबाट हामी पैदल यात्रा वा घोडा सैर गरेर करिब 20 मिनटमा राराताल पुग्न सक्छौँ।
मैले काठमाडौँबाट 6 घन्टामा गाडीमा अनि त्यसपछि 4 घन्टा हिँड्ने बाटोमा मैले मेरो आफ्नो ध्यान कुटी बनाएको छु। अनकन्टार ठाउँमा प्रकृतिको ध्वनि एकदमै खोला नाला भएको अनि रुख जङ्गल छ है, अनि अत्यन्तै सुन्दर शान्त ठाउँ छ। म त्यहाँ गएर एक्लै मौन बस्छु है, दिनको एक छाक खाएर। अब म त्यहाँ जान थालेपछि म मान्छे कतिपय मान्छेलाई थाहा छैन मेरो त्यो ठाउँ एक्ज्याक्टली कहाँ छ भनेर। म हेलम्बु हेलम्बु भनिरहेको छु। आजको दिनमा हाम्रो भित्री डोमेस्टिक आन्तरिक पर्यटक यति बढेको छ, यति बढेको छ, त्यहाँ वरिपरिका त्यो रिजोर्टहरू धाउधाउ छ अनि हेर न, आकाशमा एक थोपा बादल छैन।
है।
मेरो एउटा गीत छ के, बिना बादल आकाश हेर, बाँच त्यस्तै चित्त लिएर भनेर। बटुवा हुँ बटुवा, बाटै मेरो धन, मनै चङ्गा छ भने माटै मधुवन। बटुवा हुँ बटुवा, बाटै मेरो धन।
बटुवा हुँ बटुवा बाटै मेरो धन, पाइला हो जानलाई गइरहेछ, गइरहेछ जिन्दगी भइरहेछ। अमृत नै पिउँछु म हिँडुन्जेलको क्षण, हिँडुन्जेलको क्षण। बटुवा हुँ बटुवा बाटै मेरो धन। छिकै चोखो हावा सास फेर्नु पाएको छु नि। अब सधैँ त बसिया छैन, हामी बसिँदैन यतातिर, होइन? एउटा अब कस्तो चोखो सास फेर्न पाउनु अनि कस्तो भाग्यमानी है म भनेर। आजकल सबभन्दा धेरै थट्स आउने भनेको मलाई अघि पनि मार्सी चामलको दाल तरकारी खाँदा नि यस्तो राम्रो स्वाद भएको खाना है, स्वास्थ्यलाई राम्रो अनि मिठो पनि। आहा कस्तो मिठो खाना पायो, म कति भाग्यमानी। आहा कस्तो राम्रो ठाउँमा हिँड्न पाइयो है, म कति भाग्यमानी। म त्यसरी सोध्छु बाबु आजकल।
ग्रेटिट्युड।
ग्रेटिट्युड, म एप्रिसिएसनमा धेरै आजकल एकदम कृतज्ञ हुन्छु है। त्यो अनि सन्तुष्ट छु भन्ने खालकोमा मैले सोचेको भन्दा धेरै पाएँ भने जस्तो नि। अनि गुरुलाई सम्झिन्छु, आमा बुवालाई सम्झिन्छु, धन्यवाद दिन्छु। अब अघि खाना पकाउने दिदी त्यो बहिनी भनौँ कि दिदी भनौँ, त्यसलाई पनि म मनमा नै धेरै धेरै धन्यवाद दिएँ। अब यस्तै हो जिन्दगी, जिउँदै जाने हो क्षणिक क्षणिक। स्वर्ग होइन त यो? आमै, हामी नेपालीहरू कति धनी, हामी नेपालीहरू कति भाग्यमानी। कर्णाली यस्तो धनी छ, रारा ताल छ, तर चर्चा गर्ने बेलामा कर्णालीमा सिटामोल छैन भनेर कुरा गर्छ यार।
हो
जिम्मेवार निकायले सिटामोल व्यवस्थापन गर्नुपर्ने हो र साथसाथै संसारलाई यो यस्तो रमणीय ठाउँ, यस्तो सुन्दर ठाउँलाई हामीले लुकाएर कन्जुसाइ गरेर राखेर कहाँ हुन्छ? यो त संसारलाई यस्तो पो छ त हामीसँग भनेर देखाउनु पर्ने हो नि। आहा, कुन जुनीमा हामीले पुण्य गरेर यस्तो ठाउँमा आउनु पाउनुपर्छ। कस्तो सुन्दर ठाउँ। हाम्रो नेपालको विशेषता भने बुद्ध जन्मेको देश हो होइन, एउटा आध्यात्मिकताको एउटा मुहान जस्तो हो नि।
हजुर।
त्यसको लाभ सारा संसारमा भएका विश्वका सबै मानिसहरूले पाउनुपर्ने हो। यस्तो ठाउँमा आएर हप्ता दिन, महिना दिन ध्यान गरेर योग साधनाहरू सबै गर्ने एउटा व्यवस्था भइदियो भने
हो। त्यो त
संसारको कतिपय नेगेटिभिटीहरू नि, नकारात्मकताहरूलाई हामीले मेटाउन सक्छौँ। यसबाट हुने लाभ विश्वका सबै मान्छेहरूलाई कतिसम्म दिन सक्छ भन्ने कुराको त जहाँसम्म मलाई लाग्छ हाम्रो जिम्मेवार निकाय यो पर्यटकीय संस्थाहरूको ले पनि बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई।
हो।
आहा, अनि नभयो भने यो प्राकृतिक चिकित्साको यो सुविधा हुन्छ नि आजकल संसारभरिमा कस्तो चर्चित भइराखेको छ, होलिस्टिक
हो। अल्टरनेटिभ हो। होलिस्टिक हो।
ट्रिटमेन्ट नि, त्यसमा योग, ध्यान, साधना।
ट्रिटमेन्ट
यसरी उडेर गएर त्यो तालमाथि यसरी यसो घुमेर उतादेखि उता, उतादेखि उता गरेर जानु पाइहाल्थ्यो।
राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। यो रारा नेसनल पार्कको मुटुमा अवस्थित छ। सुन्दर हिम श्रृङ्खला, घना जङ्गल र शान्त वातावरणले घेरिएको छ। राराताल वास्तवमै नेपालको अमूल्य रत्न हो। आनी दिदीको आगमनसँगै स्थानीयहरू देउडा संस्कृति देखाउन लालायत देखिन्थे। मुगु जिल्लाको देउडा संस्कृति एक समूह र पहिचानात्मक सांस्कृतिक सम्पदा हो, जुन यहाँको समाज, परम्परा र जीवनशैलीसँग गहिरो रूपमा जोडिएको छ। यो विशेष गरी कर्णाली क्षेत्रमा प्रचलित साङ्गीतिक नृत्य परम्परा हो, जसले समुदायको एकता, प्रेम र साङ्गीतिक सम्बन्धलाई प्रकट गर्दछ।
वास्तवमा भन्ने हो भने रारातालको कर्णालीको परीहरू त तपाईँहरू हुनुहुन्छ, कति राम्रीहरू हुनुहुन्छ, यसो गरगहना पनि कति राम्रो है।
त्यही हजुर आउनुभयो, हामीलाई बोलाउनु भयो, हामीलाई पनि धेरै खुसी लाग्छ। हजुर जस्तो मान्छेलाई भेट्न हामी आयौँ होइन, हामी पनि धेरै खुसी छौँ।
हजुर, तपाईँहरूभन्दा बेसी त म पो खुसी छु त, यस्तो स्वर्गसरीको रारातालको आँगनमा यसरी रमणीय दृश्यहरू हेर्न पाउँदा। त्योभन्दा पनि राम्रो त तपाईँहरूको व्यवहार कति मिठो, तपाईँहरू कति राम्रो मान्छेहरू हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, खुसी हुनुहुन्छ है। गरगहना त एकदम त छक्क परेको छु म, कस्तो राम्रो लागेको छ। हजुर
हाम्रो यो पुरानो अनि बाजे बजैदेखि लगाइ आएको, केही बिचमा ग्याप थियो, छुटेको थियो, अहिले हामीले सुरुवात गऱ्यौँ जोगाउनु पर्छ भनेर, जोगाएर राख्नुपर्छ हजुर।
हजुर, हो नि हो नि, मौलिक पहिचान हो नि, मौलिक के भन्छ लुगा नि अब हामीलाई लाउने कस्तो राम्रो छ।
त्यो भएर हामी
आहा, अनि योहरू यहीँ बुन्छ कि?
यहीँ बन्छ, यो सबै यहीँ बनायो हो, यो मात्रै हो हामीले बनायो होइन, यो कहिले बनायो होइन, यो थाहा छ होइन, यो हामीले बनायो, यो हामीले बनायो हो। अब यो सबै यहाँ बन्छ, यो यहाँ बन्छ, यो सबै बन्छ, हामी हाम्रै हातले बनाउँछौँ हामी।
ए हजुर, ए आहा, कति राम्रो। तपाईँहरू मध्येमा सबभन्दा जेठी को नि?
सबभन्दा जेठी
उहाँ हुनुहुन्छ। कति पुग्नुभयो?
49।
49। मभन्दा कान्छी हुनुहुन्छ भन्दाखेरि म सबभन्दा जेठी भएँ। म त 50 र 3 53। लु, सबभन्दा बुढी त मै भएछु है।
सबैभन्दा कलिलो जस्तो देखिनु भएको छ।
ओहो,
हामी त
तर यो किन भएको थाहा छ? बिहे नगरेर, बच्चा नपाएर।
ए।
चल्लाले पिदियो ढुङ्गा मनी चिनु बोयाई। चल्लाले पिदियो ढुङ्गा मनी चिनो बोयाई। कर्मले लिदियो जली लाउरे कोली छियाई। हुम्ला साइकी जुम्ला यसी बेला मेरो लाग्दै।
तपाईँहरूको जति त मिठो हुँदैन जस्तो लाग्छ मलाई।
ल जस्तो भए पनि गाइदिनु, धाराको सम्झना।
ए ल, अब तपाईँहरू चाहिँ सुख दुःखको कुरा, भावनाको कुराहरू राख्नुहुन्छ गीतमा होइन?
हजुरको जस्तो आउँछ उस्तै गाइदिनु।
अब म त धर्म गर्ने मान्छे, मन्त्र गाइन्छ ल।
ल धर्मपति गाइदिनु न। ल।
ओ मे मान्छेहरूको मन जसरी गर्छौ, जसरी हेर्छौ त्यसरी पाउँछौ संसार भने हो है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। यो गीत गाइसकेपछि फेरि कुखुरा काट्नु पाइँदैन।
आनी दिदीको आगमनसँगै स्थानीयहरू देउडा संस्कृति देखाउन लालायत देखिन्थे। मुगु जिल्लाको देउडा संस्कृति एक समूह र पहिचानात्मक सांस्कृतिक सम्पदा हो, जुन यहाँको समाज, परम्परा र जीवनशैलीसँग गहिरो रूपमा जोडिएको छ। यो विशेष गरी कर्णाली क्षेत्रमा प्रचलित साङ्गीतिक नृत्य परम्परा हो, जसले समुदायको एकता, प्रेम र साङ्गीतिक सम्बन्धलाई प्रकट गर्दछ।
अनि छोइङ डोल्मा कना धारामा स्वागत पछि है, पछि हो।
किराँत रगत चौक्या आउ चौक्या तानेकी छौक्या चौक्या आउ चौक्या तानेकी छौक्या। अनि छोइङ डोल्मा कना धारामा स्वागत।
अल्ती मात्रै।
राष्ट्रिय
यसरी हाँसी खुसी हिँडिरहेका छौँ। सबै देश विदेश भएका हामी सबै नेपालीहरूलाई चाहिँ यहाँ पाइला टेक्नु, यहाँ दर्शन गर्न आउनु भन्नु नि, भन्नु पर्यो।
यहाँ सबै दर्शकहरू आउनु पर्यो, यहाँ पाइला टेक्नु पर्यो, हाम्रो धाराताललाई हेर्नु पर्यो होइन, स्वर्गको अप्सरा धाराताललाई चिन्नु पर्यो, सबैले यहाँ आइदिनु पर्यो, घुमाउनु पर्यो।
ल।
म केवल तिमीसँगै हराउन चाहन्छु। म केवल तिमीसँगै मनका भावहरू पोख्न चाहन्छु, किनकि तिमी मलाई आफ्नो लाग्छ। न त तिमीले वर्ण भन्छौ, जात भन्छौ, धर्म भन्छौ, न त ठुलो सानो धनी गरीब कुनै पनि विभेद गर्दैनौ। तिमी त केवल आफ्नो धर्म निरन्तर निभाइरहेकी छौ। त्यसैले तिमीसँग एकान्तमा हराउन चाहन्छु, तिमीसँग मनका कुरा गर्न चाहन्छु, किनकि तिमी नै त हो मेरो आफ्नो। हरेक पल पलमा तिमीले मलाई साथ दिइरहेकी हुन्छौ। न त स्वार्थ नै छ तिम्रो प्रेममा, न त केही पाउने आशा नै छ। केवल निस्वार्थ प्रेम गरिरहन्छौ। तर म तिमीलाई हरेक पल पलमा चोट दिइरहेको छु, केवल तिमीसँग स्वार्थको सम्बन्ध गाँसिरहेको छु। तर तिमी भने आफ्नो धर्ममा अडिग छौ, आफ्नो मायामा पवित्र छौ। त्यसैले तिमी आमा हौ, तिमी प्रकृति हौ, तिमी जननी हौ। हो, वास्तवमै हामीले हाम्रो प्रकृति र संस्कृतिलाई संरक्षण गर्न आवश्यक छ। दिनभरि रारा क्षेत्रको अवलोकन गरिसके पश्चात हामी राराताल नजिकै रहेको रारा इको रिजोर्टमा रात बिताउँछौँ, जुन देवी प्रसादजीले नै सञ्चालन गर्नुभएको रहेछ।
फाइनली अब हामी चाहिँ आजको हाम्रो वासस्थानमा आइपुग्यौँ। All the way from Kathmandu to Nepalgunj, नेपालगञ्जबाट चाहिँ हामी ताल्चा एयरपोर्ट, त्यहाँबाट फेरि हामी चाहिँ अलिकति बाइक ड्राइभ, त्यहाँपछि हामी सर्ट हाइक, यो सबै गरेर फाइनली हाम्रो चाहिँ आजको हाम्रो चाहिँ होमस्टे रारातालमा हामी एकछिन टाइम स्पेन्ड गऱ्यौँ।
ताल्चा। त्यही त, रारातालबाट। त्यही त,
लट अफ देउडाहरू खेल्यौँ त्यहाँनिर रमाइलो भयो।
रमाइलो भयो है।
एउटा लोकल कल्चरल उहाँहरूको अटायरहरू हेर्नु पायौँ, उहाँहरूसँग कुराहरू गर्नु पायो, कस्तो राम्रो गीतहरू गाउनु।
त्यही त, कस्तो मिठो गाएको पनि।
फेरि भेरी फर्चुनेट कि उहाँहरू हाम्रै लागि भनेर वेल प्रिपेयर भएर वेल ड्रेस भएर त्यहाँसम्म आइदिएर मजाले उहाँहरूले ड्राइभ, लङ ट्राभल र फाइनली हाम्रो चाहिँ होमस्टे मानमा होमस्टेमा आज आइपुग्यौँ।
त्यही त है। राम्रै रहेछ त ठाउँ।
हो, कस्तो राम्रो देखिन्छ यहाँ चाहिँ, ठ्याक्क डाँडाको तल अनि वुडन
है, कटेज टाइपको।
कटेज टाइपको रारा इको रिसोर्ट प्राली। फाइनली
फाइनली डेस्टिनेसनमा। ल, के बोकेको बाबु?
यो चाहिँ डरम,
डरमभित्र चाहिँ के छ?
डरममा के छ नि?
डरमभित्र भात छ।
ए,
भात छ। ल लक्षण भयो, हामीलाई स्वागत भातले गर्यो।
भातले के भन्छ?
भातलाई नै भात नै भन्छ।
के बन्छ यसले चाहिँ?
छ्याङ बनाउनु लाग्यो।
छ्याङ बनाउने होइन, बुङ्गुरलाई
बुङ्गुरले। ए, उब्रिएको भात चाहिँ
ए
उब्रिएको यहाँको खेर गएको
हो।
ए ल, कति राम्रो।
यो घरमा लग्ने।
ए
दिदीले चाहिँ कुन चाहिँ रुम दिने हो यहाँबाट? खोइ मोस्ट क्युरियोसिटी चाहिँ त्यहाँनिर हुन्छ।
My goodness, राति त
चिसो।
चिसो। नमस्ते।
तपाईँलाई स्वागत छ है।
ल धन्यवाद। आहा, धुपीको माला।
एकदमै हजुर, यहाँको
अहिले जीवनमा म पहिलोचोटि धुपीको माला लाउँदैछु।
हो। अब हाम्रो यो अफ सिजनमा अब फुलहरू पाइँदैन, त्यही भएर तपाईँलाई स्वागत गर्ने अवस्था हामीलाई यही मिल्यो।
धन्यवाद। त हरियालीले हरियालीले।
हजुर, हरियालीले यही मिल्यो।
ल धन्यवाद।
तपाईँलाई एकदम स्वागत छ है।
हस्।
धन्यवाद।
तपाईँहरू यो हाम्रो रारा आइदिनु भयो, यो हाम्रो होमस्टेमा आइदिनु भयो, एकदम तपाईँहरूलाई धेरै स्वागत छ होइन।
जङ्गलको
खै तपाईँहरूलाई के आयो है?
चिया खाउँ, तपाईँहरू बिचरा चिया खाउँ।
प्रकृतिको खानी यो हाम्रो मुगु जिल्ला, कति राम्रो पानी कतै हाम्रो आनी दिएको, कति राम्रो पानी कतै हाम्रो आनी दिएको। नेपाल के छोरे विश्वभरि चर्चित छन्। नेपाल के छोरे विश्वभरि चर्चित छन्। हिमाल माझघाटमा बेला राता रुमाल,
माझघाटमा बेला राता रुमाल।
जालु गाई मालु गाई
झालु गाई मालु गाई रातालमा भेट याको चल्या साई क्या मान्नु छ झर्को।
जालु गाई मालु गाई मैनाको
झालु गाई मालु गाई भाइ बहिना रमाइलो गरौँ चल्या साई माझघाट आइकन।
कुनै पनि अनुभव या परिस्थितिलाई स्वीकार्य जब हुँदैन त्यसलाई दुःख मानिन्छ। जुनै पनि काम कुरोलाई स्वीकार्य छ, मनले स्वीकार्य छ भने त्यसलाई सुख मानिन्छ, हैन? चाहेको चिज हुनु सुख, नचाहेको चिज हुनु दुःख, सिम्पल छ। तर फेरि यो मनै न हो, आखिरमा आयो मान्छेको मन। कसैले पैसा तिरी तिरी कष्ट भोगेर जिन्दगीमा रमाइराखेको छ, कसैले पैसै तिर्नु नपरिकन सबै थोक जुन आनन्द, यो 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 क्षण पनि हेर न कस्तो रमणीय ठाउँमा छौँ। यो यस्तो ठाउँमा बसिरहेछ त्यही पनि मन दुखी हुन्छ, यो पुगेन त्यो पुगेन, मेरोमा यो छैन त्यो छैन भनिराखेको हुन्छ। त्यसै मान्छेको मन हो। तर सबभन्दा राम्रो चिज हाम्रो देश नेपालमा अब बुद्ध जन्मेको थलो, पुण्यभूमि, देवभूमि। अब फेरि बुद्धिस्टहरूको लागि मात्र बुद्ध जन्मेको लागि बुद्ध जन्मेको थलो भनेर पुण्यभूमि भनेर मानिँदैन। यो त ऋषिमुनिहरूको थलो पनि हो, त्याग तपस्याको थलो हो, है, सिद्धि प्राप्ति गरेको ठाउँ हो, बुद्धत्व प्राप्ति गरेको ठाउँ हो।
यो ठाउँमा कुनै विशेष एनर्जी शक्ति नभएको भए यो सायद त्यसरी हुँदैन थियो पनि, होइन? त्यसैले मन रहेछ। मलाई अब शरीर भन्ने चिज नि जति चलाए त्यति राम्रो हुने रहेछ, होइन? त्यसैले मान्छेले आजकल आधुनिक समाजमा एक्सर्साइज गर्नु, एक्सर्साइज गर्नु, जिम जोइन गर्नु भन्छ। त्यसलाई एउटा अब व्यापार व्यवसायको रूपमा लियो। अब नत्र भने अब यसरी गाउँघरतिर यसो पहाडतिर यसो हिँड्दै गयो भने शरीर पनि स्वस्थ हुने, मन पनि स्वस्थ हुने, मनको स्वास्थ्य सन्तुलित हुने, शारीरिक स्वास्थ्य सन्तुलित हुने, यी सबै कुराहरू यहाँ यस्तो सम्पन्न छ जस्तो देखिन्छ है। त्यही पनि मान्छेको मन हो, यो पुगेन त्यो पुगेन भनेर त्यसैमा गुम्सिएर बसिराखेको छ। खै मलाई त अब मैले धेरै पाएँ, सोचेको भन्दा धेरै पाएँ। अब यस्तो ठाउँमा आउनु पाउनु पनि सौभाग्य हो। एक दिन दुई दिन जति बिताउनु पाए पनि सौभाग्य हो, होइन? स्वच्छ हावा, स्वच्छ वातावरण, यस्तो दृश्य हेर्दा पनि कति रुखहरू हेर्दा पहाडहरू हेर्दा खुसी देखिन्छ। मान्छे पनि मलाई ठिक लाग्छ, कस्तो सिम्पल है, धेरै धेरै हिसाब किताब नलाउने खालको मान्छेहरू नि हाँसिराखेको छ, गीत गाइराखेको छ, दौडा गाइराखेको छ, रातभरि गीत गाएर दौडा गाउँदाखेरि नि थाक्या छैन, रमाइराखेको छ, बिहान उठ्दाखेरि हाँसी हाँसी उठिरहेको छ। सो के राम्रो के नराम्रो, मन रमाए जहाँ पनि राम्रो, मन नरमाए त सुनको महलमा बसे पनि नि के भन्छ त्यो हाम्रो अम्बानीको बिल्डिङ अन्टलिया है के भन्छ, त्यहाँ बस्ने मान्छे पनि सुखी छ जस्तो लाग्दैन मलाई। कति डर र त्रासमा बाँच्नु परिराखेको छ है। तर फेरि कोही जङ्गलमै बसेको छ, गुफामै बस्दा पनि डर छैन, मन आनन्दित छ। यो सबै कुरा मन हो भन्ने कुरा अब मैले सिकेँ मेरो गुरुहरूबाट।
दिदी, हिजो हाम्रो मुर्मा होमस्टेको बसाइ कस्तो भयो?
रमाइलो। अब यो ठाउँमा आएर यस्तो विकट ठाउँमा पनि यति सुविधा हुनु भनेको त धेरै राम्रो हो नि।
हो हो,
फेरि त्यो रुमहरूको याद गर्नुभयो तपाईँले? बेडसिट, ब्ल्याङ्केट्स कस्तो सफा थियो थियो।
एकदम क्लिन हो, सफा थियो, अनि वासरुमहरू सफा थियो। खानपिनहरू अब एकदम धेरै डिसहरू नभए पनि जस अर्ग्यानिक खानाहरू भएको हुनाले गर्दा खानपिनहरू एकदमै मिठो थियो।
ल आज बिहानको ब्रेकफास्ट फापरको रोटी अनि अन्डा।
हो हो, यो त समहाउ अलिकति रारा भन्ने त अलिकति जनमानसले थाहा पाइराखेको र अलिकति आन्तरिक र बाहिर पर्यटनहरू पनि फ्रिक्वेन्टली आइरहने ठाउँ हो यो चाहिँ। तर आज हामी जुन ठाउँ जाँदैछौँ माथि, एउटा हामी एकदमै यो ठाउँको स्थानीय एउटा यस्तो हामी गाउँमा जाँदैछौँ जसले चाहिँ अहिलेसम्म यो सहरको भनौँ न गन्ध त्यहाँ अहिले चाहिँ त्यति पसिसकेको छैन।
तर पनि
उहाँहरू अहिले पनि आफ्नो उहाँहरू जुन खानपिन, बस्ने शैली, उहाँहरूको दिनचर्या जुन छ अझ पनि त्यही पुरानो जुन एउटा उहाँले दशकौँदेखि जुन फलो गरिरहनु भएको छ अहिले पनि त्यही छ, जसको भिजिट आज हामी गर्नेछौँ। मुर्मा गाउँमा जाँदैछौँ आज हामी, एकदमै अर्को लाइफस्टाइल।
अर्ग्यानिक लाइफस्टाइल।
सो हजुर एउटा आध्यात्मिक व्यक्ति भएको हिसाबले गर्दा होइन, सहरको यो अनि आफ्नो हजुरको देश विदेशको भ्रमणहरू आफ्नो ठाउँमा छँदैछ, तर यस्तो ठाउँमा आउँदा अझ त्यस्तो ठाउँमा त्यो विकटता देख्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ?
अब हेर्नुहोस् है, अहिलेको 21औँ शताब्दीमा सबभन्दा पपुलर र फेसनेबल चिज हो जुन चिज हो भने त्यो चाहिँ नेचुरल चिज, अर्ग्यानिक भन्छ, नेचुरल भन्छ, होलिस्टिक भन्छ, नेचर भन्छ।
हो, अर्ग्यानिक कुराहरू चाहिँ होलिस्टिक, हो होलिस्टिक भन्छ, हो हो
कुनै पनि एकदमै नेचुरल चिज हो भने, प्राकृतिक चिज हो भने त्यसलाई अहिले एकदमै महत्त्व दिइराखेको छ हो।
हो हो
त्यो महत्त्व दिनुको कारणै यही हो कि हाम्रो मान्छेहरूको जीवनमा त्यो बनावटी चिजले गलत असर गर्छ भन्ने कुरा त पुष्टि भइसक्यो नि, होइन?
गुड, हो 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 हो
मान्छेको चतुराईले गर्दाखेरि अब यो हरेक कुरा आधुनिकीकरणमा धेरै जस्तो अब जे पनि चिज पैसामा दाजिनुपर्छ, पैसामा ट्रान्जेक्सन चाहिन्छ भन्ने सोच छ नि, त्यो अन्ततोगतो अहिले गलत तुलिराखेको छ।
हो
तैपनि अब भनौँ न, अब सर जहाँ गए पनि देशको, हरेक देशको एउटा विकासको आधारभूत पिलर भन्ने नि इकोनोमी भन्छ, अर्थतन्त्र भनेर राखिरहेको छ।
इकोनोमी, हो हो
जुन कि अब मलाई जहाँसम्म लाग्छ हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ त्यो बिल्कुलै होइन के मान्छे कतिको ज्ञानले युक्त छ, होइन, सबै मान्छे कति कल्याणकारी सोच बोकेका छ, ती कुराबाट मूल्याङ्कन हुन्थ्यो, होइन?
एउटा अर्को कुरा चाहिँ मैले यसो अनुभव गरेको कुरा के छ भने, जस्तै हामी नेपालमा पहिला जहिले हामी पर्यटनको कुरा गर्थ्यौँ, एकदम मेजर सिटीहरू जस्तै पोखरा, लुम्बिनी, योभन्दा बाहिर अथवा चितवन, योभन्दा बाहिर चाहिँ नेपालमा टुरिज्मै छैन कि भन्ने खालको एउटा नेरेटिभ पहिला चाहिँ त्यस्तो देखिन्थ्यो क्या। तर आज भर्खरै मैले सुनिरहेको थिएँ यहाँ 10 जना पर्यटकहरू आजै आउँदै हुनुहुन्छ। सो एभ्री सिङ्गल डे हजुर विदेशी पर्यटकहरूको यो ठाउँमा यो रारा हेर्नलाई, यहाँको स्थानीय गाउँहरूको भ्रमण गर्नलाई, यहाँको कल्चरहरू आफूले अवलोकन गर्नको लागि चाहिँ एउटा आउने टुरिज्महरू आउने, आन्तरिक मात्रै होइन बाहिरी टुरिज्महरू आउने पनि एउटा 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 ट्रेन्ड चाहिँ स्टार्ट भएको रहेछ।
अब त्यही हो, जिम्मेवार निकायले, जिम्मेवार मान्छे जहाँ स्थानीय बासिन्दाले, त्यहाँका अब अलिकति भनौँ न बुझ्ने मान्छेहरूले चाहिँ यो ठाउँको प्रचार प्रसारमा राम्ररी ध्यान दिएन भने विदेशमा बसेका मान्छेले कसरी थाहा पाइन्छ त, होइन?
यसमा त पक्कै पनि दिदीको पनि भनौँ न, यहाँको पनि यस्तो देश विदेशमा पनि होइन आफ्नो एउटा अनुयायीहरू हुनुहुन्छ, कतिजना आफ्नो फलोवरहरू हुनुहुन्छ, फलोवरहरू भनौँ न जसले चाहिँ फ्यानहरू हुनुहुन्छ।
अनुयायी नभनौँ, मेरो फ्यानहरू।
सो उहाँहरूलाई पनि कुनै तरिकाले हामीले चाहिँ यो ठाउँसम्म ड्र्याग गर्नु सक्यो र यहाँको nature like more like spiritual वेमा चाहिँ हामीले यहाँसम्म उहाँलाई ड्र्याग गर्नु सक्यो भने यसले चाहिँ एउटा पर्यटनमा चाहिँ
यो शब्द अलि मिलेन, ड्र्याग नभनौँ, यो सुन्दर यो गिफ्ट, यो प्राकृतिक गिफ्ट हामीले उहाँहरूलाई दिन पाए हुन्थ्यो भन्ने त्यो आशय राख्न सक्यो भने अब भन्छ नि, हामीले त सबभन्दा पहिला आफ्नो यो ठाउँलाई हामी आफैले यसलाई इम्पोर्टेन्स दिनु जान्नु पर्यो।
भने हो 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 हो
यसको महत्त्व के छ, यसलाई प्राथमिकता कसरी दिने, यसको संरक्षण कसरी गर्ने, ताकि यही सुन्दर चिजलाई हामीले संसारका सबै मान्छेलाई यो हामीले कोसेली दिन सकौँ, होइन?
हो
यहाँको आनन्दको अनुभूति जुन छ, रमणीय जुन एउटा प्राकृतिक दृश्य छ, त्यो यो वातावरण छ, एनर्जी छ, हावापानी छ, अनि खानपान छ।
हजुर छ हजुर
अब अघि भने जस्तै यो गाउँको मान्छेहरू आफ्नो पहिलादेखिको एउटा रहनसहन त्यो मौलिक शैलीमा अझै पनि छ भन्ने कुरा जुन आजकल देख्न पाइँदैन नि हजुर, त्यो देख्न पाउनु ठुलो कुरा हो नि।
हो हो नि
तर अब यो कुरालाई कसरी हामी विदेशमा बसेका, सबभन्दा महत्त्व मलाई के लाग्छ थाहा छ,
हजुर
अब त नेपालीहरू पनि संसारभरि फैलिएको छ,
हो नि, डायस्पोरा एकदम ठुलो बनिसक्यो नेपालको त अहिले। हो
फेरि राम्रो काम गरिराखेको छ, कमाइ राम्रो छ, छोरा नातिनीहरू जन्मिराखेको छ, तिनीहरूलाई त आफ्नो नेपाल चिनाउनु पर्छ।
हो चिनाउनु पर्यो। हो हो
त्यहाँबाट त त्यो त एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो नि।
हो हो
यही कुरालाई पनि मलाई जहाँसम्म लाग्छ हाम्रो जिम्मेवार निकाय टुरिज्म बोर्ड या अब राज्यले यसलाई प्राथमिकता दिनुपर्छ।
हो हो हो। र जसै पनि अहिले दिदीले भर्खर भन्नुभयो जस्तो अहिले जुन अब मेजर सिटीहरूलाई छोडिकन अथवा जस्तै यस्तो ठाउँमा पनि जस्तै अब बिदामा नेपाल आउँदा अथवा होलिडे मनाउनु नेपाल आइरहँदा सो जो नेपाली डायस्पोराहरू बाहिर बसिरहनु भएको छ उहाँहरूले यस्तो ठाउँमा आएर यहाँको एउटा नेचुरल ब्युटी, यहाँको लाइफस्टाइल, यहाँको खानपिन, सो यस्तो कुराहरूमा चाहिँ उहाँले अलिकति यहाँ आएर आफ्नो समय दिनुभयो भने सो यसले चाहिँ उहाँहरूलाई पनि एउटा छुट्टै मजा त दिन्छ दिन्छ, तर साथसाथै उहाँहरूको अरू जुन डायस्पोराहरू जो उहाँको कन्ट्याक्टमा भएको अरू मान्छेहरू हुन्छ सो उहाँहरूले पनि यो कुरा थाहा पाउनुभयो र देख्नुभयो भने पक्कै पनि रारामा अथवा कर्णालीमा, मुगुमा जुन एउटा पर्यटनहरूको जुन एउटा आकर्षणको एउटा जो केन्द्रबिन्दु बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि मलाई लागेको, तपाईँले याद गर्नुभयो हिजो जुन हाम्रो देउडा गाउने दिदीबहिनीहरू दाजुभाइहरू कति इनोसेन्ट छ, त्यो मान्छेको त्यो भित्री प्युरिटी अझै कायम छ, होइन?
हो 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 प्योर एक्ज्याक्टली हो हो, कुनै गुनासो छैन।
संसारमा अहिले त्योहरू घट्दै जाँदैछ नि।
हो ट्रु हो एकदमै।
अनि कति त्यो सरल मानसिकता बोकेको मान्छेहरू नि।
हजुर हो
तर अब दुःखको कुरा यति मात्र, अब अलिकति आधुनिकीकरणले उनीहरूलाई दिमागमा तिमीहरूमा यस्तो छैन उस्तो छैन भन्ने कुराको धेरै।
हो हो।
पानीमा छाया तिम्रो जस्तो, मनमा माया मेरो जस्तो।
पानी कस्तो स्थिर छ दिदी, हेर्नु छाया ठ्याक्कै डिट्टो देखिन्छ नि तल, कस्तो स्थिर पानी छ यो चाहिँ।
त्यही त, अति सुन्दर, अति सुन्दर।
आज चाहिँ हाम्रो राराको दोस्रो दिनको बसाइ हो यो चाहिँ। बिहान हामीले चाहिँ मार्मा रिसोर्टमा हामी बसेर त्यहाँदेखि हामी वक गर्दै यहाँसम्म आइपुग्यौँ।
त्यही त, वक पनि कस्तो रमाइलो थियो है।
दिदीले रारा छेउमै बिहान एकछिन योग मेडिटेसन पनि गर्नुभयो। अनि अहिले चाहिँ हामीले यो हिजो जुन हामीले जुन ताल हेरेको थियौँ आज हामी यसमै सवार छौँ। कस्तो अनुभव भइरहेको छ दिदी?
त्यही त, कस्तो अब रमाइलो नि, अब रमाइलो भन्ने शब्दले पनि पुग्दैन, यस शब्दले बयान गर्न नसक्ने खालको अनुभव भइराखेको छ। कहिलेकाहीँ कुनै कुनै अनुभवहरू शब्दले बयान गर्दाखेरि त्यसलाई न्याय दिन सकिन्न। त्यसैले कहिलेकाहीँ कस्तो भाग्यमानी नि हामी भनेर पुग्छ, त्यति भन्दै पुग्छ है।
अब हामी अलि अगाडि भनौँ न, अब आजभन्दा सायद दिदी जब भर्खरै अब सिङ्गिङमा हुनुहुन्थ्यो, थुप्रो इन्टरनेसनल सोहरू गर्न जानुहुन्थ्यो, सायद त्यतिखेर त्यही कुरामा बढी उत्सुकता हुन्थ्यो होला।
हजुर। त्यस्तो पनि थिएन। हो, हुन त अब उमेर सानो हुँदाखेरि हरेक आफ्नो चिजलाई चाहिँ त्यति खास नलाग्ने, अन्य अरूको चिजलाई एकदम खास लाग्ने चिज समय हुन्छ।
हो।
तर उमेर माथि पुग्दै जाँदाखेरि अलिकति ज्ञान पनि बढिन्छ, बुझ्ने क्षमता बढ्छ। त्यतिखेर चाहिँ अलिकति परिपक्वता मान्छेमा आउँछ नि, ए हाम्रोमा भएको पो यो खास रहेछ त, त्यो अरूको ठाउँको त विदेशको त खासै रहेनछ भन्ने हुन्छ नि। मैले भनेँ नि हिजो, जसरी मलेसियामा गेन्तेङ हो कि कहाँ भन्ने ठाउँमा त नक्कली हिउँ पार्छ, अनि त्यो हिउँ पारेको ठाउँमा मान्छे त्यो हिउँ हेर्न जान्छन्। जब कि हामी त जताततै हिउँ हिउँ हेर्न पाइन्छ होइन, हिउँमा खेल्न पाइन्छ।
हो।
अनि फेरि अब नजिकको तीर्थ हेला परको तीर्थ मेला जस्तै नि, फेरि यहाँ आफ्नो ठाउँमा आउँदाखेरि यो त मेरै हो नि भन्ने त्यो अपनत्व पनि महसुस गर्न सकिन्छ। विदेशमा त अब केही दिनको लागि हो, हाम्रो होइन भन्ने त्यो हुन्छ। अपनत्व जहाँ महसुस हुन्छ नि त्यहाँ मन अलिकति रिल्याक्स हुन्छ।
हामी चाहिँ जस्तो काठमाडौँबाट हिजो आइपुग्यौँ होइन, दिदीको ओभरअल यात्रा भनौँ न, किनभने कतिलाई चाहिँ कस्तो छ भने रारा भनेपछि दुर्गम, बाटोको कठिनाइ होइन, जान पनि के हो कस्तो हो, अनि थुप्रो खालको मान्छेमा एउटा खालको भ्रमहरू छ नि।
हजुर।
अब हामी त आफै यहाँ आइपुग्यौँ, मात्र दोस्रो दिनमा छौँ। दिदीको अनुभव चाहिँ कस्तो रह्यो यात्राको क्रममा चाहिँ यहाँ आउनु कति सहज?
अब एकै दिनमा आधी दिन पनि नलाग्दो रहेछ यहाँ पुग्न। काठमाडौँबाट 7:20 को फ्लाइट थियो होइन हाम्रो, त्यसपछि नेपालगञ्ज पुग्यौँ एकैछिनमा, यहाँ पुगिहाल्यौँ।
एक्ज्याक्टली हो, फ्लाइटमा हामी थियौँ हजुर। हो, हाराहारी 11 बजी त हामी तालचा पुगिसकेका थियौँ। हो
यहाँ आएर पनि अब 12 बजे ठ्याक्कै त्यो मार्सी चामलका साथमा अर्ग्यानिक खाना, त्यो के अरे
हो, अर्ग्यानिक खाना, हो, टिमुरको चटनी, साग, हो हो, अनि हाम्रो यो सिमीको दाल यहाँको विशेषताहरू हो।
आहा गोलभेडा साग, त्यो साग पनि कति राम्रो है। अनि अन्त कस्तो मिठो थियो आमै।
त्यो त्यस्तो हामीले हेर्दा चाहिँ एकदमै त्यो हुन्छ नि, हामीले नर्मली अरू ठाउँ एकदम वेल प्रेजेन्टेड त्यस्तो नभए पनि तर त्यो स्वाद नै एकदम त्यो हुन्छ, ठ्याक्क थाहा हुन्छ त्यो अर्ग्यानिक हो भन्ने चाहिँ।
अब वेल प्रेजेन्टेड किन चाहियो त, त्यो काँचको थालमा है, त्यो दाउराको आगोमा पकाएको खाना,
किन चाहियो एक्ज्याक्टली। हो हो हो, पकाएको यहाँको लोकल मासी चामल
अनि यहाँ न कुनै रासायनिक मल हालेको छ, अर्ग्यानिक चिज हो।
हो,
अनि खुवाउने मान्छेहरूको मनमा पनि धेरै छलकपट छैन, शान्त स्वभावको, मुसुक्क हाँसेर खाना खाने भनेर भन्नुहुन्छ हो।
छैन, हो हो,
अनि त्यो कहाँ पाइन्छ त विदेशमा? त्यहाँबाट त गाडी आधा घन्टा गाडीमा राराताल पुग्दो रहेछ होइन?
मजाले हो।
होइन होइन, आधा घन्टा गाडीमा, अनि त्यसपछि 10-15 मिनट हामी हिँड्यौँ, त्यो पनि जङ्गल बिचबाट कस्तो त्यो हुन्छ नि कता कता त्यो एकदम रोमान्टिक त्यो प्यासेजबाट हामी गुज्रिया जस्तो नि।
गाडीमा त्यहाँ हामी चाहिँ हिँड्यौँ। हो हो, एक्ज्याक्टली हो। त्यो पनि हजुरको त्यहाँ मजाको त्यो पेभमेन्टहरू बनाइदिएको छ, त्यो हिँड्नु पनि कठिनाइ केही पनि छैन त्यहाँनिर।
त्यही त,
त्यो सानो सानो काठको पुलहरू चाहिँ गजब मन पऱ्यो मलाई चाहिँ।
अलिकति होस चाहिँ अब त्यो घाम नपर्ने ठाउँमा चाहिँ त्यो हिउँ परेको ठाउँमा अलिकति स्लिपरी हुन्छ, आइस हुन्छ, अलिकति जोगिएर हिँड्नुपर्छ, नत्र भने त एकदमै रमाइलो ठाउँ।
स्लिपरी हुन्छ। हो हो हो,
हेर्नु न चारैतिर पहाडै पहाड, यो
अहिले पनि हेरौँ न यहाँ वरिपरि जङ्गल पहाड, अनि पानी पनि एकदमै सफा
त्यो त माछा पनि देखिन्छ।
हो, माछा देखिन्छ।
म त यहीँ बस्न पाए नि हुन्थ्यो जस्तो लाग्यो, जिन्दगी यहीँ बिताउँ क्या, बसाइसराई यतै गरौँ क्या हो है।
हाम्रो हाम्रो स्थानीय देवीजी हुनुहुन्छ, उहाँले पनि अघि हजुर रिक्वेस्ट गर्दै हुनुहुन्छ कम्तीमा वर्षमा 3 महिना चाहिँ रारालाई छुट्याइदिनु पर्यो भनेर।
3 महिना मात्र भनेर आएको छ है हामीलाई। म त जिन्दगी यहीँ।
अनि जीवनभरि नै बस्दा राम्रो भयो। अब हजुरको फुर्सद छैन अब होइन, अलिक व्यस्त हुनुहुन्छ, हजुरलाई अलिकति समय भ्याउँदैन भने चाहिँ मैले भनेको के भने पहिला चाहिँ राजाहरूले तपाईँको राजधानीहरूमा चाहिँ शासन गर्ने जस्तो गरेर अब चाहिँ केही समय चाहिँ यता रारामा चाहिँ बस्नुहोस् भनेर भने आज मैले चाहिँ।
इच्छा छ, इच्छा छ मलाई आफ्नै देश आफ्नै ठाउँहरू घुम्ने इच्छा छ।
त्यसको लागि चाहिँ अब
यस्तो यस्तो स्वच्छ ठाउँमा गएर बसेर आफ्नो ध्यान साधनाहरू गर्दाखेरि नै साधना सिद्धि पनि छिटो हुन्छ कि जस्तो लाग्छ।
हामीले गर्नुपर्ने सहयोग के हुन्छ यहाँ चाहिँ
यहाँ धेरै मान्छेहरू के भन्छ, धेरै चतुराई बोकेर अरूलाई छलकपट गर्ने, दुःख दिने खालको कोही पनि हुनुहुन्न। अनि हामी पनि ध्यान साधनामा लीन हुँदाखेरि चोखो मनले, शान्त मनले साधना सिद्धि पनि प्राप्ति छिटो हुन्छ जस्तो देखिन्छ। यहाँको त्यो एनर्जी हेर्दा फिल हुन्छ।
हिजोदेखि हामीसँग देवीजी पनि निरन्तर हामीसँग नेपालगञ्जबाटै हुनुहुन्छ।
हजुर,
उहाँकै गाइडेन्समा हामीले धेरै कुरा यहाँ अवलोकन गर्नु पनि पायौँ।
त्यही त।
उहाँले धेरै कुरा सुनाउनु भयो हामीलाई राराको बारेमा, यहाँको स्थानीय जनजीवनको बारेमा।
अब हाम्रो दर्शकहरूलाई पनि सुनाउनु पर्यो हाम्रो राराको विशेषता।
हो।
अब तपाईँ त यहाँको रैथाने मान्छे हो, यहाँको विशेषता तपाईँलाई के लाग्छ? तपाईँहरूले यहाँ आउने पाहुनाहरूलाई के कस्तो खालको सुविधा र अनुभवहरू दिलाउन सक्छ भनेर यसो सुनाइदिनु न।
अब यो काठमाडौँबाट रारा मलाई लाग्छ धेरै टाढा छैन अहिले चाहिँ। अब पहिला पहिला चाहिँ अलिकति गाह्रो थियो भने चाहिँ अब अलि सहज भइसक्यो। अहिले चाहिँ यसो हेर्नुहोस्, आज यो माघको महिनामा कति रमाइलो घाम लागिरहेको छ, अलिकति गर्मी नै छ भनौँ न, खासै चिसो छैन। मान्छेमा के परेको छ भने भरम चाहिँ रारामा खाना बस्न पाइँदैन, त्यो किसिमको चाहिँ तपाईँको सन्देश प्रवाह भइरहेको छ, त्यो चाहिँ छैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने चाहिँ अब हामीसँग सम्पर्क गर्नुहोस् न, अब राराकै स्थानीयहरू लागिरहेछन् यो राराको प्रमोट गर्न होइन। हामीले ट्राभल कम्पनी पनि खोलेका छौँ, रारा एडभेन्चर भनेर, रारा इको रिसोर्ट भनेर। रारामा चाहिँ केही हदसम्म भए पनि तपाईँको पर्यटकहरूलाई सेवा सुविधाको लागि हामी लागिरहेको छौँ। फ्लाइटको व्यवस्था पनि हामी त्यही अनुसार व्यवस्था गरेका छौँ र गाडीको पनि तपाईँको चाहिँ रारा आउन सक्नुहुन्छ भने 7 दिनको समय छुट्याउनु पर्नुहुन्छ। अब गाडीमा आउँदाखेरि जस्तै जिपमा काठमाडौँबाट पहिलो दिन कोलपुरमा आउँछौँ भने दोस्रो दिन चाहिँ कालीकोट सदरमुकाम मालमा बस्छौँ, तेस्रो दिनमा रारा हामी समयमै पुग्छौँ र चौथो दिन रारा घुम्ने, मुर्मा टप घुम्ने, त्यसपछि आएर तपाईँको चाहिँ अनि पाँचौँ दिनमा त्यही रुटमा फर्किने हुन्छ भने अब प्लेनमा तपाईँ काठमाडौँबाट नेपालगञ्ज 1 घन्टाको फ्लाइट हुन्छ। नेपालगञ्जबाट तपाईँको 9 देखि 12-1 बजीसम्म फ्लाइट हुन्छ, त्यो 35 मिनटको फ्लाइट हुन्छ। र ताल्चा विमानस्थलबाट मिलिचौरसम्म जिप आउँछ, अथवा हिँड्न पनि सक्नुहुन्छ तपाईँ। जिपमा आउँदाखेरि झन् 30 मिनटको जिप यात्रा पश्चात हामी 15 मिनटको फेरि पैदल यात्रा पश्चात हामी ताल देख्छौँ, मिलिचौरसम्म आउँछौँ। त्यसपछि ताल किनार किनार हुँदै हामी होटलतिर जान्छौँ। र अर्को कुरा के छ भने रारा पुगिसकेपछि मुर्मा टप जो पुग्दैन नि त्यो उहाँको रारा यात्रा अधुरो हुन्छ। हेर्नुहोस्, किनभने यत्रो पैसा खर्च गरेर आउँछ मान्छे, त्यसपछि आएर उसँग समय हुँदैन, समय म्यानेज गरेर आउँछ। एउटा ड्रिम प्लेस हो नि त रारा, होइन? अनि हरेक मान्छेले रारा पुग्न मन छ। हो, उहाँहरूलाई चाहिँ म त के सुझाव दिन्छु भने कोही मान्छेहरू तपाईँको यत्रो समय लिएर आइसकेपछि एक दिन ताल वरिपरि तपाईँको चाहिँ पुरै तपाईँको ट्रेकिङ गर्नुहोस्, झन्डै 16 किलोमिटर छ। र मुर्मा टपबाट अफिस सैपाल हिमाल, कान्जिरोवा हिमाल, सिस्ने हिमाल र तपाईँ चाइनाको तिब्बतिन क्षेत्रको सुसाती क्षेत्र चाहिँ त्यो भूभाग देखिन्छ भनेपछि तपाईँको चाहिँ यो रारातालको पुरै भ्यू चाहिँ मुर्मा टपबाट देखिन्छ। र जुन चाहिँ मुर्मा टप जानलाई मुर्मा गाउँ, रारा नजिक एक मात्र गाउँ हो मुर्मा गाउँ, त्यो मुर्मा गाउँ हुँदै जान सकिन्छ।
मुगु जिल्लामा अवस्थित यी प्रमुख आकर्षण गाउँहरू हुन् र हाम्रो रोजाइमा पर्यो राराताल नजिकै रहेको सबैभन्दा नजिकको गाउँ मुर्मा गाउँ। यो गाउँ छायानाथ रारा नगरपालिका 9 मा अवस्थित छ। यहाँको संस्कृति, जीवनशैली आफ्नै प्रकारको छ। यी मुगाली समुदाय हुन् जो परम्परागत संस्कृति र जीवनशैलीमा आधारित छन्। अधिकांश घरहरू काठ र ढुङ्गाबाट बनेका छन् र गाउँलेहरू खेतीपाती, पशुपालन र जडीबुटी सङ्कलनमा निर्भर छन्। पर्यटनको दृष्टिले हेर्ने हो भने यो गाउँ प्रमुख गन्तव्य बनेको छ। रमणीय दृश्यहरूको अवलोकन गर्दै करिब 1 घण्टाको पैदल यात्रा पश्चात हामी पुग्छौँ मुर्मा गाउँमा।
अनि दिदी कस्तो भइरहेछ हाम्रो ज्ञानुसँगको राइड?
ज्ञानी आनीसँग ज्ञानी, ज्ञानी त साँच्चैकै ज्ञानी रहेछ बडा।
दिदी हामी चाहिँ हिजो जहाँ बस्यौँ त्यो चाहिँ माझघट्ट भन्ने ठाउँमा थियौँ हामी हिजो चाहिँ।
हजुर।
हिजोको हाम्रो स्टे चाहिँ माझघट्टको मुर्मा होमस्टेमा भएको थियो। तर एक्चुअलमा मुर्मा गाउँ चाहिँ यो हो दिदी, यो चाहिँ मुर्मा गाउँ हो।
ए राम्रो रहेछ है।
यो चाहिँ हाम्रो यो राष्ट्रिय निकुञ्जभित्र रहेको
रारातालको सबभन्दा नजिकको गाउँ होइन यो?
सबैभन्दा नजिक गाउँ, निकुञ्जभित्र भएको रारा गाउँ, रारातालबाट सबैभन्दा नजिकको गाउँ यही हो। अनि हामीले यसो हेऱ्यो भने यो चाहिँ अलिकति एकदमै धेरै मोडर्नाइजेसन जोडिसकेको चाहिँ छैन दिदी।
ए
अब सुविधाहरू चाहिँ छ होला होइन, बाटोहरू यही हो।
छैन छैन।
यहाँको खानपिन, यहाँको बसोबासहरू चाहिँ रहनसहनहरू चाहिँ सामान्य नै छ अहिले चाहिँ।
रहन सहन।
अनि त्यो माथि देखिएको त्यो एउटा कन्क्रिटको एउटा बिल्डिङ छ नि, त्यो चाहिँ यहाँको सरकारी स्कुल हो, त्यहाँ पनि हामी जान्छौँ आज।
हजुर। ए
अनि दिदी कस्तो लाग्यो यो गाउँमा, मार्मा गाउँ चाहिँ?
मर्मा गाउँ यस्तो नेचुरल अर्ग्यानिक रहेछ है साँच्चै नै।
हो, यहाँको ल्यान्डस्केपहरू अलिअलि यो मनाङ मुस्ताङतिरको जस्तो भाइब पनि दिँदो रहेछ। यो चाहिँ अलिकति इन्क्लाइन बढी भएको हुनाले गर्दा यो चाहिँ अलिअलि उस्तै छ।
उस्तै उस्तै छ है, तर अलिकति रुखहरू बेसी छ कि यतातिर।
तर त्यो यहाँ चाहिँ अलिकति यहाँ चाहिँ रुखहरू बेसी छ दिदी। अनि अर्को मैले देखाएको डिफ्रेन्स भनेको चाहिँ उता चाहिँ अलिक बढी चाहिँ हजुरको ढुङ्गाको स्ट्रक्चरहरू पाउँछ नि, यहाँ चाहिँ अलिक जिङ्क प्लेटहरू चाहिँ छानाको लागि अलिक बढी प्रयोग भएको जस्तो देखिँदो रहेछ, ढुङ्गाकै रहेछ हजुर।
ए पर्खालहरू चाहिँ सबै ढुङ्गाको रहेछ।
अनि दिदी अब ज्ञानु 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 कम ज्ञानु पनि अब झन्डै ज्ञानु साँच्चै ज्ञानु रहेछ र सजिलो भएको छ।
हजुर। साँच्चै रहेछ।
धेरैचोटि यसलाई लेफ्ट राइट गराइयो कि, तर यहाँ हेर्नु नि बिजुलीहरू सबै गाउँमा पुगेको छ, बिजुली तारहरू त छ यो चाहिँ फेरि।
पुगेको छैन, पुगिसक्यो होला
ए हाम्रा यहाँ हिजो हाम्रो यहाँको हाम्रो स्थानीय त्यही हाम्रो देवी रोकाजीले भनेअनुसार यहाँको गाउँको लागि छुट्टै एउटा हाइड्रो छ अरे।
भाइले।
सो यो राष्ट्रिय प्रसारण लाइनसँग जोडिसकेको चाहिँ छैन, तर यहाँको स्थानीय एउटा छुट्टै हाइड्रो छ जसले चाहिँ यो गाउँलाई र यहाँको छरछिमेकका सर्टेन घरहरूलाई चाहिँ बिजुली आपूर्ति चाहिँ त्यसले पुग्दो रहेछ।
ए अँ कति राम्रो है।
आऊ ज्ञानु ज्ञानु ल आऊ आऊ
जाउँ तान्नु न। यहाँको बोट बिरुवाहरू काँडेहरू रहेछ धेरै जस्तो।
सबै
अब चाहिँ म पनि एक्सपर्ट भएँ, निर्धक्क भएर गइरहेको छु।
अहिले चाहिँ ज्ञानु गाउँ आइपुग्यो।
ए ल ल
जीवनशैली यसो घुम्छौँ, यहाँबाट देख्न सक्छ।
है।
हेर्नु नि माथि अलिक भर्खर हो।
तर सबै घर जोड, तर घरहरू सबै जोडिएको छ है।
अनि हजुर दाउराहरू राख्ने तरिका यो सायद उहाँहरूले उसको लागि प्रिजर्भ गरेर राखे होला।
चक्लेट खाने आम मिठो छ ल, काठमाडौँबाट ल्याएको।
यो प्रायः यो पहाडी इलाकामा जहाँ चाहिँ हिउँहरूको स्नोफलहरू बढी हुन्छ नि, त्यो सबै ठाउँमा चाहिँ दाउराहरू चाहिँ यसरी नै प्रिजर्भ गरेर राखिँदो रहेछ, ताकि उहाँहरूलाई चाहिँ त्यो स्नो सिजनमा चाहिँ यताउता हिँड्नु सक्दैन नि, त्यो बेला चाहिँ उहाँहरूलाई यो काम लाग्छ भनेर।
ए फेरि कौसी
हो यो कौसीहरू
मिठाई खाने आम, मिठाई खाने हो ल।
यो चाहिँ यो सिङ्गल वुडले बनाएको यो चाहिँ एउटा सिङ्गल काठको यो टिम्बरले।
म चढेर हेरौँ।
ए प्लिज, तर अलिकति केयरफुल हेऱ्यो चाहिँ। दिदीको जान्छु ल, म सरसर चलिदिइहाल्छु। अर्को घर हो नि त्यो, एउटै ठाउँ आइपुग्यो। त्यो माथि आइसक्यो भने त्यो त सबै एउटै चर्च आँगन जस्तो छ नि दिदी।
अन्त नि
अहिले हामी यहाँ जुन घरको छानामा बसिरहेको छौँ, यो हामीले यसो हेर्दा सबै घर चाहिँ जोडिएको छ क्या यो चाहिँ।
एकदम।
सो बिचमा जुन हाम्रो सानसानो यो काठको एउटा डिभिजन छ, यसले प्रत्येक घर धुरीलाई चाहिँ छुट्याउँदो रहेछ।
तर याद गर्नुभयो, एउटा घरको छानो अर्को घरको लागि आँगन बन्दो रहेछ।
हो। अनि मुर्मा गाउँमा चाहिँ मुर्मा गाउँपालिकामा गाउँमा चाहिँ हजुरको 80 घरधुरी छ।
मुर्मा।
अनि उहाँको एउटा इन्ट्रेस्टिङ कल्चर चाहिँ कस्तो रहेछ भने यो जति पनि 80वटा घरधुरी यहाँ छ, सो उहाँहरूको कुटुम्बभित्र चाहिँ बिहेबारी चल्दैन रहेछ।
ए
जो भन्नुको मतलब चाहिँ उहाँहरूले कम्तीमा यो उहाँको गाउँबाट अरू नजिक गाउँ जुन छ, जो चाहिँ कम्तीमा 3 घन्टाको डिस्टेन्समा छ, सो उहाँहरूको चाहिँ बिहेबारी चल्ने भनेको त्यो गाउँबाट मात्रै।
ए
सो त्यसले गर्दा जहाँसम्म लाग्छ मलाई यो जुन एउटा सानो गाउँ छ, उहाँहरूभित्रको जुन एउटा पारिवारिक सम्बन्ध जुन छ नि, त्यो चाहिँ अटल भइराख्ने भयो नि त।
ए
सायद त्यो पनि एउटा रिजन हुनसक्छ उहाँहरूको।
तर जे बच्चा चाहिँ धेरै रहेछ।
हो बच्चा यहाँ चाहिँ प्रायः रोक्या थर चाहिँ बढी रहेछ छेत्रीहरू। उहाँहरूले मान्ने कुलदेवता चाहिँ मस्टो।
ए
सो मस्टोमा चाहिँ हजुरको सबैको आफ्नो एउटा कुलदेवता मान्ने भन्ने एउटा प्रचलन हुन्छ। सो मलाई जहाँसम्म लाग्छ यो भनेको चाहिँ एटलिस्ट अब आफ्नो एउटा धार्मिक हिसाबले मान्ने एउटा कुरा छँदैछ, त्यो एउटा आफूलाई डिसिप्लिनमा बाँध्ने एउटा तत्त्व पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
ए यहाँ धामी झाँक्रीहरू पनि हुन्छ है।
झामी झाँक्रीहरू पनि यहाँ स्थानीयमा छ अरे।
यहीँ नाच्छ अरे।
हो यो चाहिँ हाम्रो अब यो शिवरात्रिमा चाहिँ यो शिवजीको महादेवको पूजा गरेर उ गरेको उ चाहिँ
तर कस्तो घरको छानाहरू सबै काठले नै दाउराले नै है छानेको छ
हो। यसले गर्दा सायद यो अलिकति हिउँ पर्ने ठाउँ भएको हुनाले अलिक न्यानो पनि राख्छ होला कोठाहरूलाई।
है।
सो यहाँ जति पनि घरहरू हामीले चाहिँ एकदम टिपिकली एकदमै यहाँ त्यति साह्रो कन्क्रिटको घरहरू अथवा जस्तो हाम्रो अहिले मोडर्न घर जुन बन्छ नि, त्यो घरको जुन स्ट्रक्चर छ त्यो चाहिँ हामीले यहाँ भेट्दैनौँ।
स्कुल मात्रै त्यस्तो रहेछ।
एउटा स्कुल मात्रै हामीले कन्क्रिटको देख्छौँ यहाँ चाहिँ।
बाँकी सबै घरहरू चाहिँ आफ्नो जुन पुरानो एउटा जुन कल्चर छ त्यही कल्चरमा अहिलेसम्म बनेको। लजुङ थियो।
अब चाहिँ फर्किनु पनि पर्ला, आफ्नो घर लाग्नु पर्ला है। अनि सन्चै हुनुहुन्छ? ए, तपाईँको घर कुन नि? ए।
दिदी अब फाइनली हाम्रो चाहिँ अलमोस्ट योपल्टको राराको ट्रिप
कस्तो घुमघाम घुमघाम रमाइलो भयो।
रमाइलो भयो। भोलि आज हामी फेरि गएर हिजो बसेकै होमस्टेमा बस्छौँ र भोलि बिहान फेरि हामी यहाँदेखि ताल्चा चाहिँ बाई फ्लाइट नेपालगञ्ज। अब हाम्रो मुर्मा कस्तो लाग्यो दिदी? मुर्मा गाउँ ओभरअल
युनिक लाग्यो, एकदम स्पेसल।
एकदम टिपिकल है त्यो।
टिपिकल नेपालीहरू।
यो त हाम्रो पुरा एकदम पुरानो हाम्रो वासस्थानको झल्को दिने खालको त्यो मौरीहरू, त्यो चाहिँ मौरी हाम्रो त्यहाँ छ नि त्यो, यो सबै अर्ग्यानिक भनौँ न, त्यो यहीँ जङ्गलमै चरेको महहरूले, मौरीहरूले बनाउने मह यो चाहिँ।
त्यही त। ए।
हाम्रो 2 दिने यात्रा अब अलमोस्ट योपल्टलाई सकियो। फेरि फेरि आउँ जस्तो छ दिदी, भयो दिदी?
यहाँ त आउँ आउँ लाग्ने खालको छ नि त। फापरको रोटी र यहाँको अर्ग्यानिक मह खाँदै।
हजुरले यहाँको साग चाहिँ खुब मन पराउनु भयो है साग चाहिँ।
मलाई साग मनपर्छ।
तर यहाँको त्यो छ नि दिदी, बनाएको त्यस्तो मलाई लाग्छ पुरा त्यो एकदम त्यो सेफले बनाएको दुनियाँभर राखेर बनाउनु पनि होइन, यो एकदम लोकल, एकदम आफ्नो एकदम सजिलो तरिकाले बनाउने, तर मिठो चाहिँ मिठो।
मिठो।
अनि त्यो मैले हजुर कति नोटिस, त्यो कलर पनि हेर्नु नि दिदी, हरियो एकदमै हरियो थियो नि।
त्यही त।
अन्त हामीले उतातिर बनाएको त्यो कति त्यो कलर अलिक फेड भएको जस्तो देख्छ नि
फेड हुन्छ, किनभने त्यो सायद त्यो सागपातमा कलर पनि गरे हुनसक्छ कि हाम्रो काठमाडौँ सहरतिर त अब सबै कुरा खानामा विषादी चिजहरू त्यो।
उतातिर हो, अलिकति होसियार भएर खाँदाखेरि चाहिँ।
साँच्चै